नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केटको समरी र टेक्निकल पाटोलाई सँगै लिएर आइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। आज बजार हेर्नुहुन्छ भने अस्तिकै कारोबार रकम नजिकै नजिकै बजार 19 अर्ब 74 करोडको कारोबार रकम गर्यो भने बजार चाहिँ 79.88 बिन्दुले आज घटेको छ। झन्डै 2.68%ले आज बजार घटेको हो र 2894.57 बिन्दुमा पुगेर रोकिएको छ। जुन आज बजार घट्दै गर्दाखेरि 60वटा कम्पनीले कमायो भने 184वटा कम्पनीले गुमाएका छन्। कमाउनेमा यदि हेर्नुहुन्छ भने WNLB, USLBS, ULBSL, ANLB, TSHL र DLBS रहेको छन् भन्ने कुरा देखिन्छ भने टप लुजरमा हेर्नुहुन्छ भने MHL झन्डै 9.91%, त्यसै गरी KBL D86, त्यसै गरी KBSH 7.94%ले छ, SBL D83, त्यसै गरी NBBD 2085 घट्नेमा रहेका छन् भन्ने कुरा देखिन्छ है त। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सबै सब इन्डेक्स घटेका थिए, तर माइक्रो फाइनेन्स सेक्टरमा भने केही मोमेन्टम हामी देख्न सक्थ्यौँ। झन्डै बजार आधारमा 4% भन्दा बढीले बढिसकेको सेक्टर अन्तिमसम्म आइपुग्दा 1.08%ले बढेको छ। लामो समयपछि माइक्रो फाइनेन्स सेक्टरमा मोमेन्टम देखिएको छ। माइक्रो फाइनेन्स सेक्टरको अवस्था कस्तो छ त्यो बारेमा पनि म जानकारी गराउनेछु। आज घट्नेमा यदि हेर्नुहुन्छ भने 3% भन्दा बढीले घटेको अदर इन्डेक्स, त्यसै गरी इन्भेस्टमेन्ट, हाइड्रो पावर, त्यसै गरी फाइनेन्स इन्डेक्स र ब्याङ्किङ इन्डेक्स रहेका छन् भने झन्डै 2.44%ले डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी 2.38%ले होटल एन्ड टुरिज्म रहेको छ, त्यसै गरी लाइफ इन्सुरेन्स 2.5%ले घटेको छ भने नन लाइफ 2.3%ले घटेको हामी देख्न सक्छौँ। भनेपछि ओभरअल मार्केटमा चाहिँ आज सेलिङ प्रेसर चाहिँ देखिएको छ भन्ने कुरा देखिन्छ। झन्डै 1 बजेको लेभललाई यदि हेर्नुहुन्छ भने 2896को लेभल आसपाससम्म पुगेको थियो। त्यस पछाडि हेर्नुहुन्छ भने अहिले फेरि 2894सम्म आएर मार्केट बन्द भएको छ है त। र यसरी हेर्दाखेरि आजको मार्केटको समरीलाई मैले बुझाउने कोसिस गरेको छु। अब मार्केट समरी पछाडि टेक्निकल पाटोमा हामी माइक्रो फाइनेन्स इन्डेक्स र नेप्सेको ओभरअल टेक्निकल पाटोबारे जानकारी गराउँछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँलाई सधैँ मैले भनिरहेको छु अप्सरासहरू travel and tour private limited है त। यहाँबाट संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा जान सक्नुहुन्छ। अब कुरा गरौँ आजको बजारको। आजको बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन मैले कोरिरहेको थिएँ। ट्रेन्ड लाइनको अवस्थालाई यदि हेर्नुहुन्छ भने ट्रेन्ड लाइन को लेभलमा आएको छ, एउटा सपोर्ट जोनमा आएको छ भन्ने कुरा बुझिन्छ। र बजार तलतिर आउँदै गर्दाखेरि जुन यो ग्याप छ, यो ग्यापसम्म आउँछ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ। भनेको भोलि इन्टरडेमा करेक्सन भएर ग्यापलाई फिल गरेर माथि जान सक्छ कि भनेर एउटा अनुमान पनि गर्न सकिन्छ। त्यो कारणले गर्दा 2861सम्म आयो भने पनि त्यसलाई हामीले नर्मल रूपमै मान्नुपर्ने हुन्छ भनेर चाहिँ बुझौँ है त। जुन मैले ट्रेन्ड लाइनको कुरा गरेको थिएँ, त्यो ट्रेन्ड लाइनकै लेभलमा रियाक्ट गरेको हामी पाउन सक्छौँ। टेक्निकल्ली यदि हेर्नुहुन्छ भने जस्तो चार्ट वाइज हामीले हेर्नुपर्दा चार्टमा अलिकति सेलिङ चाहिँ देखाएको छ चार्टले है। सेलिङ देखाएको के छ भन्दा जुन यो नेगेटिभ क्यान्डल बन्यो त्यस पछाडि लगातार 4 दिनसम्म नेगेटिभ क्यान्डल भइरहेको हामी देख्न सक्छौँ र 4 दिनसम्म मार्केट लगभग साइडवेज बनेको थियो। त्यो साइडवेज लेभललाई अलिकति ब्रेक गरेको कारणले गर्दा केही तल आउँछ कि अथवा भनेर हामीले शङ्का गर्न सक्ने ठाउँ चाहिँ यहाँनिरबाट हामी पाउन सक्छौँ। आजको भोल्युम यदि हेर्नुपर्दा अलिकति बढी भोल्युमसहित तल आएको कारणले गर्दा केही लेभलमा तल अथवा यही लेभलबाट जस्तो कहिलेकाहीँ यो बियरिस मार्केट बुलिस हुँदाखेरि चाहिँ लगभग 4 दिन 5 दिन घटिसकेपछि एउटा लेभलमा बढ्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा बजार भोलिको दिनमै यो ग्याप फिल गरेर माथि जान सक्ने सम्भावना पनि हुनसक्छ। चारवटा नेगेटिभ क्यान्डल लगातार बनिरहेको कारणले गर्दा भोलिदेखि अथवा केही बाउन्स हुन सक्ने सम्भावना चाहिँ यहाँबाट हामी देख्न सक्छौँ है त। भने अर्कोतर्फ यो लेभलबाट यदि फिबोनाची लगाउने हो भने फिबोनाचीको लेभल जस्तो मैले यो बटनबाट फिबोनाची लगाएँ भने त्यो चाहिँ यसको 0.23 को लेभलभन्दा माथि नै बस्दासम्म चाहिँ यसलाई हामीले वेट एन्ड वाच गर्न सक्छौँ। किन भन्दा यति घट्नु चाहिँ स्वाभाविक हुन्छ भनेको 0.23 को लेभल भनेको 2810सम्म हुन्छ। 2810सम्म आएर मार्केट बाउन्स हुन्छ भने पनि यो एकदमै राम्रो पाटोको रूपमा लिनुपर्ने हुन्छ। र यो बेला भनेको चाहिँ जस्तो प्रफिट बुकिङ गर्ने बेला पनि हो भन्ने कुरा बुझिन्छ। जस्तो मार्केट त लगभग 2030 देखि नै यदि माथि गएको छ भने 1000 पोइन्टलाई हामीले गर्ने हो भने 1000 पोइन्ट त बढेको छ। यो 1000 पोइन्टको प्रफिट बुक गर्ने एउटा राम्रो बेला पनि यो बेला हुनसक्छ भन्ने कुरा हो। अस्तितिर 29 अर्ब 30 अर्बको भोल्युम आइरहँदा अहिले 20 अर्बभन्दा कमकै भोल्युममा आएर घटिरहेको छ। त्यही भएर यो अलिकति सेलिङ भन्न मिल्दैन, यसलाई चाहिँ सामान्य करेक्सनको रूपमा लिनुपर्ने हुन्छ भनेर चाहिँ बुझौँ है त। इन्डिकेटरकै कुरा गर्ने हो भने अरू इन्डिकेटरमा खासै हामीले फोकस गरेको छैन। जस्तो एकुमुलेसन डिस्ट्रिब्युसनलाई यदि हेर्नुहुन्छ भने आरएसआई अलिकति तल आएको छ। जस्तो आरएसआई अहिले 70भन्दा केही तल आएको छ, हामीले 60सम्म हेर्न सक्छौँ आरएसआईलाई भने अलिकति डिस्ट्रिब्युसन चाहिँ भइरहेको जस्तो यो एकुमुलेसन डिस्ट्रिब्युसनले पनि हामीलाई देखाएको छ भने अलिकति तल आउँदा बोलिङ्गर ब्यान्डलाई पनि हेर्नुपर्ने हुनसक्छ। बोलिङ्गर ब्यान्डको अवस्था हेर्नुहुन्छ भने के छ त त्यो बारेमा जानकारी गराउँछु। एमएसिडीमा अलिकति नेगेटिभ क्रसओभर चाहिँ आएको छ है त। बोलिङ्गर ब्यान्डको अवस्था यदि हेर्नुहुन्छ भने यहाँबाट मैले बोलिङ्गर ब्यान्ड लगाउन सक्छु। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि नजिकै छ। मिडल ब्यान्ड भनेको अहिले 2805 को लेभलमा छ। मैले अघि भनेको लेभल 2810 फिबोनाचीको लेभल, त्यो कारणले गर्दा एटलिस्ट 2800 को लेभलसम्म आयो भने त्यसलाई हामीले स्वाभाविक करेक्सन मान्नुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। अब यसलाई मैले इन्ट्राडेमा अलिकति हेर्नुहुन्छ भने आवरली टाइम फ्रेमबाट हेरौँ। आवरली टाइम फ्रेमबाट हेर्दाखेरि अलिकति सुपर ट्रेन्डले नेगेटिभ सिग्नल दिएको छ भनेपछि केही तल आउन सक्छ कि भनेर बुझ्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि ब्रेकआउट गरेको छ भन्ने कुरा चाहिँ यसले देखिन्छ है त। त्यो भएर यो करेक्सनलाई अलिकति सामान्य रूपमा हेर्दाखेरि नै हुन्छ अहिलेसम्मको अवस्थामा भन्ने कुरा चाहिँ देखिन्छ है त। इन्ट्राडेमा अलिकति करेक्सन देखिए पनि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने सामान्य रूपमै हामीले लिन सक्छौँ। र आजको मार्केटको यो टेक्निकल पार्ट हेरिसके पछाडि अब माइक्रो फाइनेन्स आज कसरी बढ्यो, माइक्रो फाइनेन्समा के छ त अवस्था भन्ने बारेमा पनि हामी केही चर्चा गर्छौँ है त। तपाईँलाई यदि सेक्टर वाइज मात्र नभएर इन्डिभिजुअल स्टकको बारेमा पनि जानकारी लिनु छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ तपाईँलाई स्टक वाइज हामीले सजेसन दिन्छौँ, तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। मार्केट त घटबड भइ नै रहन्छ, तर प्रफिट बुकिङ कतिखेर गर्ने अथवा लसमा भएको सेयरहरू कतिखेर बेच्ने अथवा लसमा भएको बेच्ने कि नबेच्ने, ती कन्फ्युजनहरू हुन सक्छन्। त्यस्ता कन्फ्युजनहरूको लागि चाहिँ मैले एउटा सर्भिस दिएको छु जुन पर्सनल गाइडेन्स सर्भिसभित्र पर्छ। त्यसमा यदि जोइन हुन चाहनुहुन्छ भने तपाईँले मेरो वाट्सएप नम्बर लिन सक्नुहुन्छ, 9841 हो है, 41316025, 9841316025, 9841316025 यो मेरो वाट्सएप नम्बर हो। यसमा तपाईँले कन्ट्याक्ट गरेर सर्भिस लिन सक्नुहुन्छ। सर्भिसको लागि मलाई म्यासेज गर्न सक्नुहुन्छ भनेर जानकारी गराउन चाहन्छु है त। र अब भने म माइक्रो फाइनेन्सको पाटोमा आउँछु। माइक्रो फाइनेन्स लामो समय पछाडि केही लेभलमा आज मार्केट त्यसरी घट्दाखेरि माइक्रो फाइनेन्स चाहिँ केही लेभलमा बाउन्स गरेको हामी देख्न सक्छौँ। अब यो बाउन्स के हो त, आज एक दिनको मात्र होला कि भनेर पनि बुझ्नु पर्थ्यो। एउटा लेभलमा हेर्नुहुन्छ भने आज केही लेभलमा भोल्युमसहित तल आएको हामी माथि गएको कोसिस हेरेका थियौँ, लगभग 5600 को लेभलसम्म पुगेको थियो र मार्केट यसरी बढ्दै गर्दाखेरि चाहिँ त्यस्तो अरू पनि कुनै सम्भावना चाहिँ थिएन, तथापि मार्केटले एउटा लेभलबाट बाउन्स चाहिँ लिएको हामी देख्न सक्छौँ। त्यो बाउन्सलाई यदि हामीले इन्डिकेटरहरूको सहारामा हेर्नुहुन्छ भने के देख्न सकिन्छ त भन्ने बारेमा हामी हेर्छौँ है त। सबैभन्दा पहिला मैले यहाँबाट एउटा फिबोनाची लगाउँछु। फिबोनाचीको जुन लेभल छ त्यहाँबाट यदि हेर्नुहुन्छ भने यो 38 को लेभल आसपासबाट केही रियाक्ट गरेको देख्न सकिन्छ। यसलाई अब हामीले रिटेस्ट मात्रै हो कि भनेर कहिलेकाहीँ यो 23बाट माथितिर गएन भने त्यसलाई चाहिँ हामीले रिटेस्टकै रूपमा लिनुपर्ने हुन्छ। त्यो हुनाले फेरि पनि तल आउन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ है त। भने पछाडि यदि भोलिको दिनमा यता माथि नै सस्टेन भयो भने मात्रै हामीलाई यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। यदि माथिकै जोनमा चाहिँ सस्टेन भएन भने चाहिँ त्यसले चाहिँ एउटा रिटेस्ट गरेको हो 0.23लाई भनेर हामीले बस्नुपर्ने अवस्था हुनसक्छ। त्यो आधारमा हेर्नुहुन्छ भने बजारले एउटा रिटेस्ट गर्न मात्र खोजेको छ भन्ने कुरा छ र भोलिको मार्केट हेरेर मात्रै माइक्रो फाइनेन्समा तपाईँले नयाँ बाई गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। हुन चाहिँ जनरल्ली हेर्नुहुन्छ भने एउटा लेभलबाट यहाँबाट फेरि एउटा हायर हाई बनाउन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरो देखिन्छ। अब यहाँ ट्रेन्ड लाइनबाट यदि हेर्नुहुन्छ भने ट्रेन्ड लाइनमा पनि अलिकति केही रियाक्ट गरेको हामी देख्न सक्छौँ। जस्तो यो जोनलाई यदि हेर्नुहुन्छ भने ट्रेन्ड लाइनमा रियाक्ट गरेको ठाउँको रूपमा हामीले लिनुपर्ने हुन्छ। जस्तो ट्रेन्ड लाइनले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेर तलतिर आयो भने अलिकति सेलिङ आउन सक्छ भन्ने कुरा देखिन्छ भने ट्रेन्ड लाइनबाट माथि नै बस्यो भने त्यसलाई चाहिँ यो लेभलबाट सपोर्ट लिएर बाउन्स हुँदैछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। ट्रेन्ड लाइनकै नजिकै चाहिँ रियाक्ट गरेको कारणले गर्दा केही आशा गर्ने ठाउँ चाहिँ यहाँनिर हामी अवश्य पनि देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने मिडल ब्यान्ड आसपास नेरी रियाक्ट गरेको छ, अप्पर ब्यान्डसम्म गएको छ भन्ने कुरा देखिन्छ। यही हो, यस्तो लेभलमा रियाक्ट गर्नुले केही रिभर्स हुन सक्ने सम्भावनाहरूलाई जनाउँछ है त। सुपर ट्रेन्डको कुरा गर्दा सुपर ट्रेन्ड चाहिँ 5100को लेभलसम्म पोजिटिभ नै छ भन्ने कुरा देखिन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने अलिकति डिस्ट्रिब्युसनतर्फ नै छ भन्ने कुरा छ। आरएसआई कुरा गर्नुहुन्छ भने 60को लेभलमा रियाक्ट गर्न माथितिर जान खोजेको छ भन्ने कुरा बुझिन्छ। यदि 60 अस्तिको हाइट 65 भन्दा पनि माथितिर क्लोजिङ दियो भने मात्र यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ भने स्टोकास्टिकबाट हेर्नुहुन्छ भने स्टोकास्टिकबाट अलिकति 20 30 भन्दा माथि नै छ, तर पोजिटिभ क्रसओभर चाहिँ आज बनेको कारणले गर्दा केही आशा गर्न सक्ने ठाउँ चाहिँ यहाँनिर छ। तर न्यू बाई चाहिँ हामीले भोलिको मार्केट कन्फर्मेसनबाट मात्र हेर्न सक्छौँ भन्ने कुरा हो। अथवा माइक्रोफाइनेन्स इन्डेक्सलाई ओभरअल हेर्नुहुन्छ भने 5282 लेभलको सपोर्टलाई याद गर्न सकिन्छ। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।